दर्शकवृन्द नमस्कार। कार्यक्रम अन्तर्ध्वनिको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यो कार्यक्रम यहाँहरूले हरेक हप्ता यसै समयमा हेर्न सक्नुहुन्छ। यस कार्यक्रममा हामी कला तथा साहित्यका विविध पक्षको विषयमा चर्चा गर्छौं। यसै सन्दर्भमा संवाद गर्नको निम्ति आज हामीसँग हुनुहुन्छ साहित्यकार रघु घिमिरे। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रम।
नमस्कार नमस्कार।
केमा व्यस्त हुनुहुन्छ हिजो आज?
प्राध्यापन कर्मबाट सेवानिवृत्त भएपछि म चाहिँ नि एक किसिमले मन लागेको कुराहरू लेख्ने अनि पढ्ने।
हजुर हजुर
पढ्न चाहिँ नि अब नयाँ थोरै पुराना धेरै पढ्छु म, र पढ्नमा नै मेरो चाहिँ नि अधिकांश समय, अनि त्यसपछि कहिले त्यो अलि समय चाहिँ त्यो उसलाई पनि लेखनलाई पनि म दिन्छु।
हजुर। सेवानिवृत्त भइसक्नु भएको स्रष्टाहरूको लागि चाहिँ एउटा प्रश्न सामान्यतः सधैँभरि रहने गर्छ मेरो। यो लामो समयसम्म सेवामा रहँदाखेरि चाहिँ बिहानदेखि बेलुकासम्म त आफ्नो काममा व्यस्त, अझ त्यसको लागि तयारीको लागि अझ समय चाहिने हुन्छ होइन, धेरै व्यस्त हुन्छ नि त।
हजुर अच्छा अच्छा।
यो सेवानिवृत्त पछिको जीवन चाहिँ अझ साहित्यकारहरूको लागि चाहिँ एउटा स्वर्णिम समय पनि भनिन्छ नि, कस्तो लाग्छ यहाँलाई?
जसले पनि सेवामा प्रवेश गरेपछि निवृत्त हुनैपर्छ। त्यो बेलामा सेवामा प्रवेश गरेको मान्छेले म सधैँभरि यहाँ बसिरहन्छु भनेर सोच्नु चाहिँ नि भ्रम हुन्छ। मेरा कतिपय साथीभाइहरूले हामी त सधैँभरि बस्ने हौँ, तर म सेवानिवृत्त भएपछि त्यस्ता साथीहरू पनि निवृत्त त भए।
हुनुभयो।
र अर्को कुरा के हुँदो रहेछ भने म त प्राध्यापन पेसामा 35 झन्डै अरू पनि लगाएर 40 वर्ष जति मैले सेवा गरेँ। त्यो सेवा गरेको मान्छेलाई के हुँदो रहेछ भने चाहे सेवामा रहोस् नरहोस् त्यति फरक नपर्ने रहेछ कि, किनभने उसले अलिकति समय प्राध्यापनलाई छुट्याएको त हो नि, 10-5 त बस्नु पर्दैन थियो।
हो, हजुर।
त्यसैले फरक त पर्यो, भेटघाटको क्रम त अब छुट्यो। अनि त्यो छुट्नु चाहिँ नि एउटा चाहिँ अलिकति थोरै मात्रामा पीडादायी पनि हुँदो रहेछ, किनभने अन्तर्क्रियाहरू हुँदैन त्यतिखेर। अनि अब अन्तर्क्रिया कहाँ हुन्छ भने टोल छिमेकका साथीहरूसँग हुन्छ। त्यो बेलामा चाहिँ नि आफूले आनन्द लाग्छ। त्यो सेवामा भएका मान्छेहरूले त्यो उसमा बस्न सक्दैनन्।
यहाँको लेखनीकै कुरा गर्दाखेरि होइन, यहाँले कविताबाट सुरु गर्नुभयो अनि निबन्ध सँगसँगै समालोचना पनि गर्नुहुन्छ होइन, एकदम आनन्द लाग्ने विषय चाहिँ कुन हो यहाँलाई?
हजुर, हो, पक्कै हो, हो गर्ने मैले मलाई एकदमै आनन्द लाग्ने भनौँ न, त्यो चाहिँ साहित्यमा एउटा शब्द छ, आत्मानन्द भन्छ नि।
हजुर,
साहित्य भनेको चाहिँ आत्मानन्द, आफूलाई आत्मा दिने आनन्दको अनुभूति भएको हुनाले मलाई चाहिँ निबन्धमा नै साह्रै आनन्द लाग्छ, आत्मानन्द म हुन्छ त्यतिखेर
भनेपछि एकदम भित्रैदेखि आनन्द आउँछ।
आनन्द आउँछ। म चाहे जुनसुकै निबन्ध लेखौँ एकदमै आनन्दको अनुभूति हुन्छ। सुरु गर्दाखेरि चाहिँ नि कसरी उ गरौँला भन्ने हुन्छ, तर लेख्दै जाँदाखेरि चाहिँ त्यो यसरी टुङ्गिन्छ भन्ने थाहा हुँदैन आफैलाई नि।
व्यक्तिपरक निबन्ध र आत्मपरक निबन्धमा चाहिँ सजिलो कुन लाग्छ?
निबन्धमा आफू भिजिने भनेको चाहिँ नि आत्मपरक नै हो त्यो एकदम, नत्र त व्यक्तिपरक त अरूले पनि गरिरहेका भन्छन्, अनि मेरो उपस्थिति कहाँ हुन्छ त्यहाँ त।
आत्मपरकमा आफू उपस्थित हुन सक्यो।
हो,
समालोचनाको कुरा गर्नुपर्दा चाहिँ यहाँ चाहिँ समालोचना गर्दा चाहिँ जे छ त्यही कुरा दिनुपर्छ होइन, वास्तवमा समालोचनै त्यही नै त हो नि, होइन त?
हजुर, एकदम हो हो
यो समालोचना गर्दाखेरि चाहिँ जसले पुस्तक समालोचना गर्न यहाँलाई दिनुहुन्छ नि, उहाँहरूको अपेक्षा कस्तो हुन्छ अनि यहाँले जुन समालोचना गरिसक्नु भएपछि उहाँहरूले कस्तो मान्नुहुन्छ भनौँ न?
हो हो। अब एक किसिमले म पुस्तक प्रेमी भनौँ न भएको हुनाले म चाहिँ नि पुस्तकै लागि पनि बिना पैसामा, जस्तो गरिमामा पनि मैले बिना पैसाकामा त्यो कृति समीक्षाबाट चाहिँ मैले सुरु गरेँ।
हजुर हजुर हजुर
अनि हुँदै हुँदै गएपछि उसले केही मात्रामा दिन थाल्यो। अनि त्यसपछि चाहिँ म खास समालोचनामा लागेँ र म मेरो नाउँ अलिकति चाहिँ नि प्रचारमा आउन थालिसकेपछि कतिपय मान्छेहरूले चाहे म जुनसुकै गोष्ठीमा जाउँ उहाँहरू किताब दिनुहुन्थ्यो र कतिपयले चाहिँ नि समालोचनार्थ भनेर दिनुहुन्थ्यो।
हजुर।
अनि त्यो चाहिँ मलाई मन पर्दैन थियो। समालोचना गर्ने त प्रकाशनको माध्यममा गएको दिनुपर्छ, उहाँहरूले मलाई चाहिँ योग्य ठहराएको विषयमा दिनुहुन्छ।
ओहो।
तैपनि म कतिपयलाई उत्प्रेरित गर्नको लागि नयाँ नयाँहरूलाई नेपाल मात्रै होइन भारतमा पनि खास गरेर आसामका मान्छेहरू अलि पछाडि परेको भन्ने लाग्थ्यो नेपालीहरू।
हजुर।
त्यसैले उहाँहरूले लेखेका कृतिहरूलाई चाहिँ म मागेर पनि गरिमामा आएका यस्ता कोही छन् त्यो मागेर पनि ल्याएर समीक्षा गर्दै नै उहाँहरू खुसी हुनुहुन्थ्यो। तर यहाँ नेपालमा बसेर जब मैले यो कृति समीक्षा को क्रमलाई अगाडि बढाउन थालेँ, कतिपयले मबाट धेरै अपेक्षा गर्नुभएको रहेछ भन्ने कुरा मलाई थाहा थिएन। एक किसिमले गगिलो किताब थियो, गगिलो भने मोटो खालको किताब थियो कविताको।
हजुर।
अनि त्यो कविताको समीक्षा नामी सम्यक इच्छा, जे छ त्यही, जे छ त्यही, अनि जसले गरेको हो त्यसलाई के लाग्यो त यो, त्यो चाहिँ नि मैले चाहिँ त्यहाँ प्रस्तुत गरिदिएँ।
हजुर। ओहो।
अनि म चाहिँ नि फेरि त्यो लामो शब्दाडम्बरमा कहिले पनि जान्न, म वस्तुवादी, चाहे निबन्ध होस्, चाहे समीक्षा होस्, चाहे चाहिँ नि सामान्य कृति समीक्षा होस्।
हजुर।
अनि त्यसमा म वस्तुवादी भएको भने थोरै शब्दमा म चाहिँ नि शब्द अपव्यय भन्छ भनेर सब थोरै शब्दमा मैले प्रस्तुत गरिदिन्थेँ। अनि एकजना मित्रले चाहिँ नि आएर जसले मलाई दिनुभयो त्यो प्रकाशन संस्थासँगै उहाँ सम्बन्धित हुनुहुन्थ्यो, उहाँले दिनुभयो। दिइसकेपछि चाहिँ नि मैले गरिदिएँ। गरिसकेपछि त पछि आएर त तपाईँले समीक्षा गरिदिएर उहाँ कविजीलाई त मन परेन नि, त्यो त त्यही कारणले गर्दाखेरि नै उहाँले मदन पुरस्कार मैले पाइनँ भन्नुभयो भने। त्यसपछि चाहिँ नि मलाई यो कृति समीक्षा मैले अब एकदमै कम गर्नुपर्छ र कसैले अपेक्षा गर्यो भनेदेखि चाहिँ नि त्यसलाई भनौँ एक किसिमले म चाहिँ नि राम्रो मान्दिनँ भनेर मैले छोडिदिएँ। त्यो छोडिदिएँ भने अहिले पनि गर्छु, मन लागेको मात्रै गर्छु, कसैले जबरजस्ती दियो भने म गर्दिनँ।
भनेपछि समीक्षा त जे छ त्यही गर्नु पर्यो नि त, होइन त?
हो हो हो, हामीहरूलाई गुरुले पढेको भने सम्यक इच्छा जे छ वस्तु जे छ त्यसैको आधारमा तिमीले बोल्नुपर्छ, शब्दाडम्बर मात्रै समीक्षा होइन।
हजुर। बोल्नुपर्छ। यहाँले स्कुल पढ्दादेखि कविता लेख्न सुरु गर्नुभयो होइन?
हो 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 हो,
कवितालाई नै निरन्तरता दिन चाहिँ किन मन लागेन यहाँलाई?
यस्तो भयो। कविता लेख्ने धेरै भेट्टाएँ मैले र एउटा दुईटा कविता लेखेर म चाहिँ नि कवि भनेको देखेर मलाई चाहिँ कता कता नमजा लाग्यो।
हजुर। हजुर।
म पनि उनीहरूको लहरमा किन मिसिने, म पढ्छु, प्रकाशन गर्दिनँ, तर चाहिँ नि कविता लेखेर मलाई चाहिँ कवि हुन मन लागेन।
हजुर।
र अर्को कुरा के भने कविता मैले जुन बेलामा लेख्थेँ त्यो बेलामा छन्दको बाहुल्य थियो। अनि छन्दको बाहुल्य जस्तो मेरा पिताजी पनि सोमनाथ घिमिरे व्यास, उहाँ पनि आशु कवि, अनि उहाँ पनि छन्दमा नै, चाहे त्यो भनौँ न 15-20 पङ्क्तिकै मात्रै भए पनि छन्दमा लेख्नुहुन्थ्यो।
हजुर। हजुर।
अनि त्यसको प्रभाव पनि ममा केही त परेको थियो, तर चाहिँ नि त्यो बाटोलाई मैले अँगालो भित्री मनबाट चाहिँ आएन कि त्यो
हजुरको पिताजी काठमाडौँमै बस्नुहुन्छ कि बनारसमै?
होइन। अब हामीहरू भनौँ न, म त एकदमै सानै 4 वर्ष थिएँ होला, 3-4 वर्षको उमेर लगभग त्यस्तैमा हामी पूर्व 2 नम्बर रामेछाप गैराथोक भन्ने उसबाट पिताजी पहिले आउनुभयो।
हजुर। हजुर हजुर।
अनि यहाँ चाहिँ नि हाम्रो हजुरबुवा श्रीकान्त घिमिरे, अनि मेरा जिजु हजुरबुवा पशुपति घिमिरे लेख्नुहुन्थ्यो।
हजुर। हजुर।
त्यो पशुपति पनि यो एकदम पुराण भन्नमा ख्याति प्राप्त।
हजुर।
अनि त्यसको असर चाहिँ हाम्रो पिताजीमा परेको थियो।
हजुर।
अनि उहाँले पनि बनारसमा गएर धेरै अध्ययन गर्नुभयो, धर्मशास्त्र शास्त्री साहित्य आचार्य गर्नुभयो। अनि त्यही भएर उहाँले चाहिँ नि यहाँ यो पुराणलाई महत्त्व दिएर श्री महाराज भीम शमशेरको बुहारी, राम शमशेरकी श्रीमती, राम त्यतिखेर त रानी साहेब भन्नु पनि हुँदैन थियो, उहाँलाई रानी मात्रै भन्नु पर्थ्यो।
हजुर। हजुर हजुर। हजुर।
अनि उहाँका चाहिँ नि एउटा पण्डितको आवश्यकता परेको रहेछ। अनि उहाँ चाहिँ नि पण्डित फलानु यस्तो आएको छ, एकजना कसैले यस्तो आएको छ, उसलाई हजुरलाई ठिक हुन्छ त्यो मान्छे भनेर राखिदिनु भयो। त्यसपछि अनि ल अब तिमी जानु, यहाँ पर्दैन, यहीँ नै बस भनेर उहाँले चाहिँ राखिदिनु भयो। आजीवन अब चाहिँ नि सेवा गर्नुभयो, आफ्नो काम पनि गर्नुभयो, त्यहाँ पनि गर्नुभयो।
ए, भनेपछि उहाँहरू चाहिँ कहाँ हुनुहुन्थ्यो?
यहाँ टङ्गाल दरबार, अब ती नजिकै नै हाम्रो अहिलेको घर
टङ्गालमै। ए, अनि यहाँको पढाइ त बनारसमा भयो हो नि?
हो। बनारसमा म स्नातक गरेँ, त्यहाँबाट साहित्यमा स्नातक गरेँ
हजुर। साहित्य विषयमा स्नातक बनारसबाट गर्नुभयो।
मैले त्यहाँबाट गरेँ।
अब कस्तो राम्रो कुरा।
त्यसपछि अगाडि यो त्यो 24-25 सालको कुरा।
कति सालको कुरा हो यो?
त्यसपछि म यता नेपाल अब काठमाडौँ आफ्नो घरमा आएपछि चाहिँ नि अनि होइन बा, अब यो त अध्ययनको क्रम त अगाडि बढाउनुपर्छ भनेर त्यतिखेर यो नयाँ शिक्षा भर्खर भर्खर लागेको थियो 2028 सालमा।
हजुर।
अनि 28 सालमा त्यो लागेको बेलामा नै अब के के विषयमा पढ्ने त, त्यतिखेर त सेमेस्टर भन्ने आइसक्यो, थाहा छैन सेमेस्टर भनेको के, प्रिमेस्टर पनि थियो। यो 6-6 महिनामा जाँच हुन्छ अरे भनेपछि ल ठिकै छ दिउँला भनौँ। त्यसैले त्यो बेलाको पहिलो भनौँ न यो नयाँ शिक्षाको पहिलो प्रोडक्टको रूपमा पनि कीर्तिपुरको नेपाली विभागमा अध्ययन गरेर हामी निस्क्यौँ।
हजुर। हजुर, भनेपछि 2028-29 सालतिर।
अब त्यतिखेर नेपालमा मात्रै होइन, दार्जिलिङ अनि सिक्किम र आसामबाट आउँथे विद्यार्थीहरू। विद्यार्थी भने तर उनीहरूलाई के थियो भने नेपाल सरकारले छात्रवृत्ति दिन्थ्यो, अनि उनीहरूसँग बसेर हामीहरूले पढ्यौँ त्यो बेलामा 28 सालमा पहिलो ब्याच भएर हामी त्यसरी निस्क्यौँ।
हजुर।
अनि त्यहाँ पनि झन् साहित्यप्रतिको मेरो लगाव चाहिँ नि यो नेपाली एमए पढ्दाखेरि अझ बढ्न गयो।
त्यसै समय टियुमा पढ्दै गर्दा नै होइन यहाँले चाहिँ मैथिली भाषाको जुन निबन्धलाई नेपाली भाषामा अनुवाद गर्नुभएको थियो।
हो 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 एकदम। मैथिली भाषा मलाई मनपर्ने भाषा, नेपाली आफ्नो मातृभाषा भइहाल्यो, संस्कृत पनि पढेको भाषा भइहाल्यो, त्यसपछि अरू अरू भाषा पनि मैले जानेको छु।
हजुर।
अझै म अवधि पढ्न सक्छु, भोजपुरी पढ्न सक्छु, अलिअलि कुरा पनि गर्न सक्छु। अनि मैथिलीले मलाई विशेष प्रभाव पार्यो। अनि त्यसपछि मैले चाहिँ नि भारतका एकजना विख्यात साहित्यकार हरिमोहन झाको चाहिँ नि त्यो अनुवाद आदर्श भोजन भन्ने निबन्धको चाहिँ नि मैले नेपालीमा अनुवाद गरेँ।
हजुर।
त्यसपछि मधुपर्कको सम्पादक हाम्रो मलाई निबन्ध लेख्न सिकाउने भैरव बर्याल उहाँ कहाँ लगेर दिएँ। उहाँले चाहिँ नि केही परिमार्जन गरेर त्यसलाई छापिदिनु भयो। त्यसपछि चाहिँ नि ममा उत्साह बढ्न थाल्यो।
हाम्रा साहित्यहरू कति अनुवाद भएका छन्, कति अनुवाद गर्न जरुरी छ?
यो अनुवादको विषयमा पनि मैले चाहिँ नि केही औपचारिक अध्ययन पनि गरे हो कीर्तिपुरमा पढ्दैखेरिमा। अनुवाद भनेको कस्तो कुरा रहेछ भनेदेखि अब जस्तो म चाहिँ नि नेपाली बोल्छु, नेपालीमा भन्नु एक किसिमले दक्ष नै छु ल मान्यो।
हजुर।
अनि मैथिलीमा पनि म पुरा दक्ष छैन, त्यस अलिकति दक्ष नै त छु भनेर मैले त्यहाँ हात हालेँ। तर कस्तो हुँदो रहेछ भनेदेखि दुवै भाषामा दक्षता प्राप्त नगरेको अनुवादले त्यो अनुवादको लागि अनुवाद मात्रै हुन्छ, त्यसले चाहिँ नि त्यो जुन मूल लेखकको भाव हो त्यसलाई चाहिँ नि प्रस्तुत गर्न सक्दो रहन्छ। मैले अरू अरूका पनि कृतिहरू पढेँ। अर्को कुरा म चाहिँ नि पहिले पहिले यो नेवारीबाट मैले नेपालीमा अनुवाद गर्थेँ अनि मलाई मजा लाग्छ त्यतिखेर, किनभने म त नेवारी समाजमै हुर्केको मान्छे बढेको।
हुर्केको।
अनि अहिले पनि म नेवारीमा उनीहरूसँग कुरा गर्छु अनि उनीहरूले पनि बाजाना खला बाला जो भन्छ भयो कि हाम्रो भाषा मलाई आनन्द लाग्छ त्यो। अनि जनकपुर जाँदाखेरि पनि म मैथिलीमै कुरा गर्छु, हिन्दीमा कुरा गर्दिनँ त्यतिखेर सकभर, नत्र नेपालीमै कुरा गर्छु।
हजुर।
त्यस कारणले म त्यसपछि पनि मैले चाहिँ एउटा मैथिलीमा बोको भन्ने त्यही मधुपर्क भने धेरै पछि मैथिली मानिसहरूबाट सिधा अनुवाद गरेर छापाए
पूर्ण ज्ञान नभइकन चाहिँ गरियो भने भनिन्छ नि अल्प ज्ञानम भयङ्करम।
हुँदो रहेछ। अल्पज्ञान भयङ्कर पनि त्यो चाहिँ नि एउटा कथित अनुवाद हुन्छ। अनुवादको लागि अनुवाद गरियो, कथित अनुवाद मात्रै हुन्छ।
हो।
नेपालीमा त्यस्तै किताब छन् जसले भनौँ न यो अनुज्ञा अथवा चाहिँ आज्ञा नलिकन, कपिराइटको नलिकन अनुवाद गरेका त्यस्ता बग्रेली किताबहरू बजारमा पाइन्छन्। तिनीहरूको भाषा हेरियो भनेदेखि अब निकै नेपाली भन्ने तिनीहरूलाई प्रकाशकले त पैसा कमाउँछ, उसले पनि ओहो मैले फलानुको किताब नेपालीमा ल्याएँ भनेर भन्छ।
हो है।
अब त्यही तस्लिमा नसरिनको पनि त आयो कुरा यहाँ, मलाई केही पनि थाहा छैन नेपालीमा के भयो कसो भनेर मैले भनेँ त्यहाँ। त्यस्तो हुँदो रहेछ।
जस्तै नि यो अनुवादको कुरा गरिरहँदा हाम्रो यो विश्व साहित्यमा नेपाली भाषाको गरिमा चाहिँ कस्तो छ, कसरी पुर्याउन सक्छौँ हामी?
हजुर, अब यो चाहिँ 2030 सालमा नेपाल एकाडेमीले संस्कृतबाट नेपालीमा, नेपालीबाट अङ्ग्रेजीमा त्यस्ता कृतिहरू चाहिँ छाप्ने प्रयास गरे। त्यो अनुवादमा चाहिँ धेरै आएको छ।
हजुर।
अलिक केही मात्रामा मानक अनुवादहरू त्यहाँ छन्। र मैले कुनै विदेशी आयो भनेदेखि म चाहिँ त्यस्तै किताबहरू, मेरा प्राध्यापक मित्रहरू आउँथे, मलाई अङ्ग्रेजीको केही साहित्यिक कृति देऊ भन्ने उनीहरूले भन्दाखेरि म त्यस्ता त्यस्ता कृति खोजी खोजी ल्याएर दिन्थेँ। अनि त्यो दिएपछि चाहिँ ओहो हामीलाई चाहिँ साह्रै आनन्द लाग्यो, तपाईँले यस्तो यस्तो कृति दिनुभयो, देवकोटाको दिनुभयो, अरू अरूको दिनुभयो, केदारमान व्यथितको भनेपछि हो त्यस्ता कृतिहरू चाहिँ हुनुपर्छ। एउटा मानक संस्थाले गर्यो भने हुन्छ। त्यसमा पनि शुद्ध साहित्यिक दृष्टिकोण हुनुपर्छ। राजनीतिक विचारधाराले चाहिँ प्रेरित भयो भने त्यो अनुवाद चाहिँ नि अनुवाद हुँदैन। न त्यहाँ मूलको मर्म नजानिकन अनुवाद कहिले पनि हुन्छ। दुईटाको मर्म जानिसकेपछि नै बल्ल अनुवाद हुन्छ। त्यहाँ कतिपय यस्ता अप्ठ्यारा शब्दहरू हुन्छन्, जस्तो नेपालीमा भनौँ न बगरेल्ती भन्छ, कसैले त्यो अब अङ्ग्रेजीमा त्यसको आउँछ त आउँदैन।
आउँदैन।
अब त्यो त्यसलाई चाहिँ पृष्ठभूमि बनाएर दिनुपर्छ। त्यहाँ कतिपय साहित्यकारले, अहिले आएका साहित्यकारहरूले गरेका छन्, प्रयास राम्रो छ। यो एनआरएनहरूले पनि के गरेका छन्, त्यो प्रयासलाई हामीले मान्नुपर्छ। तर पनि कस्तो भने
भावानुवाद पनि चाहियो,
हो एकातिर भावानुवाद, शब्दानुवादले त्यहाँ चाहिँ नि दिँदैन। शब्द र भाव त्यहाँ दुइटै मिल्नुपर्छ, दुइटै भाषाको दुइटै आउनुपर्छ, अनि मात्रै त्यो अनुवादले पाठकलाई चाहिँ नि तान्न सक्छ।
मिलाउनु पर्यो, तान्न सक्छ। जतिखेर यहाँ बनारसमा रहनुहुन्थ्यो होइन, त्यो बेलाको कुरा मैले फेरि पनि जोड्न चाहेँ।
हजुर,
त्यहाँनिर बनारस रहँदाखेरि चाहिँ प्रकाशन गर्नको लागि त्यहाँनिर नेपाली पत्रिकाहरू हुन्थे?
प्रशस्तै भन्थे, हरेक वर्ष वर्षमा निस्किन्थे।
हजुर
जस्तो पश्चिम 3 नम्बर अध्ययन मण्डल भन्थ्यो, 1 नम्बर अध्ययन, यस्तै अध्ययन मण्डल छात्र समिति भनेर उनीहरूले लेख्थे। अनि त्यही रहर अरू अरूको साथीहरूको नाउँ निस्केको हुनाले नै मैले पनि त्यहाँ त्यो कविता छपाउनु, पहिलो कविता छपाएको हुँ।
हजुर।
अनि त्यो एक किसिमले अब क्रम चाहिँ नि राम्रो थियो। यहाँ ल्याएर बनारसमा छपाएर यहाँ चाहिँ नि बाँडिदिन्थ्यो उनीहरूले। त्यसले पनि केही सेवा त गरेको छ त्यो पनि। तर अहिले चाहिँ त्यो क्रम छैन भन्ने सुन्दछु। अहिले त केही पनि छैन त्यो।
ए भनेपछि अहिले त अब मान्छेको हात हातमा मिडिया भयो।
त्यो पनि भयो। फेरि बनारसमा बस्ने नेपालीहरू नै पनि छैनन्, अथवा कलकत्ताबाट छापिन्थ्यो, पटनाबाट छापिन्थ्यो, दिल्लीबाट छापिन्थ्यो नेपाली पुस्तक पत्रिकाहरू।
हजुर।
अब अहिले चाहिँ त्यो क्रम छैन।
उहाँहरूले छपाउन चाहनुभयो नेपालीमै भने यतै पठाउनु पर्यो।
अहिले त अब रत्न पुस्तकले पनि अब अलि सस्तो हुन्छ भनेर उहाँ छपाउने गरिरहेको थियो।
हजुर।
अब अहिले चाहिँ यिनी छपाउन लाग्यो भन्ने मैले सुनेको छु।
फेरि मैले निबन्धको कुरा जोडेँ होइन।
हुन्छ, हस्।
निबन्ध लेख्नलाई चाहिँ अब यहाँलाई कोबाट प्रेरणा मिलेको थियो, कसलाई सम्झिन चाहनुहुन्छ?
अब सबभन्दा पहिले त देवकोटा नै हुन्।
हजुर।
देवकोटाको निबन्ध पढेर नै निबन्ध यस्तो हुनुपर्दो रहेछ भन्ने लाग्यो। तर पछि गएर थाहा भयो देवकोटाको निबन्धलाई टुक्रा पार्यो भने त्यो निबन्ध हुन्छ।
हजुर।
त्यस्तै शङ्कर लामिछानेबाट म प्रभावित भएँ। अनि सिद्धिचरणका सजिला निबन्धहरू छन्, भाव कम छ तर सजिला निबन्धहरू छन्।
त्यसैले त्यसबाट पनि मैले चाहिँ प्रेरणा लिएको। सबभन्दा चाहिँ मलाई सिकाउने गुरु चाहिँ भैरव अर्याल नै हुनुहुन्थ्यो है, किनभने हाम्रै घरमा पनि कति बस्नुभयो, भयो सपरिवार बस्नुभयो, त्यसैले मेरो सङ्गत भयो, अरूको पनि सङ्गत भयो त्यहाँ।
ए, उहाँले सिकाउनु भएको हजुरलाई।
अनि उहाँले चाहिँ यता मधुपरको गोर्खापत्रमा काम गर्नुहुन्थ्यो, अनि मैले पनि प्रयास गर्दाखेरि उहाँले मलाई चाहिँ प्रेरित गर्नुहुन्थ्यो लेखनलाई पनि।
अन्त्यमा छौँ, लगभग सकिने लाग्यो होइन।
ए हजुर।
समालोचना र निबन्ध विशेष गरी यहाँको विषय होइन। खासमा नि यो समालोचनाको चाहिँ अलिकति बढी चर्चा हुँदैन नि, किन?
अब समालोचना कस्तो भनेदेखि एउटा साँच्चै भन्यो सम्यक, त्यहाँ पनि सम्यक कुरा आउँछ, सम्यक दृष्टिले हेर्नुपर्छ त्यहाँ।
हजुर।
कि चाहिँ यहाँ आलोचना हुन्छ अनि आलोचनाको प्रत्यालोचना हुन्छ। समालोचना वस्तुगत दृष्टिबाट यथार्थपर ढङ्गबाट लेखिदियो भनेदेखि त्यो समालोचनाले केही प्रभाव पार्छ। साँच्चै भन्ने हो भने समालोचना पढ्ने पाठकहरू ज्यादै कम छन्, एकदम कम हुन्छ छन् अहिले।
कम हुन्छ एकदमै एकदमै।
अब उहाँहरूले मन पर्दैन त्यो, अब किनभने अहिले प्रविधिको युग भन्छन्, अहिले एआईको कुरा आइसक्यो, मान्छेको एआईले गरिराखेको छ।
अहिले चाहिँ एउटा कविता लेखिदिनु भन्दा कुनै विषय दियो भने एकैछिनमा आउँछ,
हो, मलाई नि देखाइदिएको छ त्यो, अब नेपालीमा उसले कविता लेखेर देखाइदिएछ
आइसक्छ। अनि अर्को कुरा, जस्तो निबन्ध किन पढ्ने?
हो, निबन्ध भनेको चाहिँ नि कस्तो भनेदेखि मान्छेलाई जस्तो देवकोटाको पहाडी जीवन निबन्ध हेर्नुहोस् न तपाईँले, के नेपाल सानो छ निबन्धले सम्पूर्ण नेपाललाई समेटेको छैन, जात जाति सबैलाई समेटेको छ नि त्यहाँ। हो, निबन्ध त्यसरी लेखियो भनेदेखि चाहिँ नि मान्छेलाई साँच्चीकै आनन्द दिन्छ निबन्धले त्यहाँ। त्यसैले शङ्कर लामिछानेको हामी सबै नाउँ लिइरहन्छौँ त्यहाँ, होइन, हृदयचन्द्र प्रधानको नाउँ लिइरहन्छौँ, पछि तारनाथ शर्माको चाहिँ नि निबन्धको नाउँ लिन्छौँ, किनभनेदेखि उहाँहरूको निबन्ध त्यस्ता छ, मान्छेको उसलाई छुने क्या सिधै, त्यो पढिसकेपछि आहा भन्ने हुन्छ, त्यो त्यस्तो निबन्ध हो, निबन्ध हुन्छ। निबन्ध।
यहाँसँग कुरा गर्नको लागि हामीसँग विषयहरू त धेरै छन् होइन, हामीसँग समय एकदमै छोटो छ। यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हस्, मलाई पनि यसरी यो मौका दिनुभयो त्यसको लागि धन्यवाद। र यहाँ जुन प्राविधिक मित्रहरू हुनुहुन्छ उहाँहरूलाई पनि मेरो धेरै धन्यवाद। नमस्कार सबैलाई।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो साहित्यकार रघु घिमिरे। आगामी हप्ता यस्तै स्रष्टासँगको संवाद लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।